हुँदैन, हाम्रो बाटो बिर्सिन हुँदैन र हाम्रो एकतालाई हामीले कमजोर हुन दिन हुँदैन। यस दिवसले हामीलाई एकताको सन्देश दिन्छ, एकताको प्रेरणा दिन्छ, एकताका लागि बल दिन्छ। यही राष्ट्रिय एकताका साथ सिँगै देश एकजुट भएर राष्ट्रलाई सही बाटोमा बढाउन अगाडि बढौँ भन्ने यस दिवसले आग्रह गर्दछ। यही आग्रहका साथ म आजको यस राष्ट्रिय दिवसको सन्दर्भमा आफ्नो भनाइ यतिमै राख्छु। धन्यवाद। सबैलाई धेरै धेरै
धन्यवाद सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू। अब नेपाल स्काउटका तर्फबाट राष्ट्रिय झण्डा र राजनेतालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नेपाल स्काउटका साथीहरूलाई तयारी भइदिनका लागि अनुरोध गर्दछु र हाम्रो अर्को चरणको कार्यक्रम अगाडि बढाउनका लागि हार्दिक अनुरोध गर्दछु।